दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले संसदमा हरेक कानुन विधेयकको रूपमा प्रस्तुत गरियो। त्यो विधेयकको रूपमा प्रस्तुत गरिएको कानुन सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरेर पर्याप्त रूपमा छलफलमा ल्याइयोस् अनि बल्ल कानुन बनाइयोस् भन्ने हाम्रो माग रहेको छ। यो माग पुरा गर्नको लागि सरकार समक्ष अनुरोध गर्दछु। अनि योग्यता प्रणालीबाट आएका पदाधिकारीहरूलाई अध्यादेशको नाममा पदमुक्त गर्ने, पदमुक्त गरेपछि त्यसलाई ठुलो उपलब्धिको रूपमा चर्चा गर्ने भन्ने कुरा पनि ठिक होइन। कानुन बमोजिम परीक्षा प्रणाली पद्धति पार गरेर आएको पदाधिकारीलाई रातारात अध्यादेशको नाममा अवकाश दिएर अनि हामीले ठुलो उपलब्धि गऱ्यौँ भन्ने कुरा पनि बिल्कुलै ठिक होइन। नेपाली जनता दलप्रति बहुदलप्रति असन्तुष्ट होइन, खालि कार्यपद्धतितर्फ आक्रोश देखिएको मात्रै हो भन्ने कुरा सबैले मनन गर्नुपर्ने अवस्था छ। आक्रोशप्रति यो स्थायी आक्रोश हो। अब दलतन्त्र नेपालमा समाप्त भयो भनेर एकतन्त्रीय शासन सुरु गर्ने पद्धति पनि बिल्कुलै ठिक होइन। अदालत लामो समयसम्म बिदा भएको अवस्थामा सुकुम्बासीको नाममा वास्तविक तथ्य छानबिन नगरिकन महिला, वृद्ध, सुत्केरी, बालक, बालिका, बिरामी, नक्सा पास, लाल पूर्जा, मालपोत तिरेको रसिद, नेपाल कानुनले ग्यारेन्टी गरेको कुनै पनि कुरा विचार नगरिकन डोजर, बुलडोजर सबै लगाएर मान्छेलाई विस्थापित गर्ने कुरा पनि बिल्कुलै ठिक होइन। आवासको हक संविधानले प्रदान गरेको छ। सरकारले घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने प्रबन्ध गरेको छ। यस्तोमा मानिसले दुःख गरेर कमाएको बनाएको जग्गालाई सार्वजनिक जग्गाको नाममा नेपाली जनताको आस्थाका केन्द्रहरू समेत भत्काउने काम बिल्कुलै ठिक छैन। यो भर्सनायोग्य छ। त्यसैले गर्दा अबको दिन एकदम चुनौतीपूर्ण छ। चुनौतीपूर्ण यी दिनहरूमा सम्पूर्ण कानुन व्यवसायी, पत्रकार, प्राध्यापक, चिकित्सक, इन्जिनियर सबै सजग भएर मानवाधिकार कर्मीहरूसहित हामीले प्रतिपक्षी कमजोर भएको अवस्थामा नागरिक स्तरबाट सशक्त हातेमालो गर्दै मुलुकको प्रणाली जोगाउनु पर्ने अवस्था छ। यो जनम्यान्डेट भनेको बढीमा 5 वर्षको लागि हो। यसलाई स्थायी म्यान्डेटको रूपमा सम्झेर अघि बढ्नुपर्ने स्थिति अवस्था पनि होइन। नेपालको पत्रकार, छापाखाना र प्रकाशन कहिले पनि बन्द गरिने छैन भन्ने संवैधानिक प्रबन्ध छ। यो प्रबन्धलाई विज्ञापनको माध्यमबाट वा पत्रकारलाई बेसिक सुविधा नदिइकन अप्रत्यक्ष रूपमा प्रेसलाई बन्द गर्ने क्रियाप्रति नेपाल बार एसोसिएसन सजग रहेको छ। यस विषयमा जानकारी लिएर आवश्यक कानुनी सल्लाह, कानुनी उपचारमा सहयोग बार एसोसिएसनले सधैँ प्रदान गरेको छ।